मेरो मेन सेसन त एकदम सरप्राइजिङ भयो क्या दाइ। म त सोच्दै नसोचेको कुराहरू भयो क्या त्यहाँ चाहिँ।
उम्,
के चाहिँ भयो भन्दाखेरि चाहिँ मेरो मेन सेसन चाहिँ होइन, साँझ अब मेन सेसन गए छिरेँ होइन। अनि पहिला अनि तान्तासले चाहिँ पहिला हुन्छ नि त बुढा गर्छु अनि पछि चाहिँ वाइफको गर्छु भनेर भने होइन।
उम्,
अनि चाहिँ म चाहिँ भित्र गएँ होइन।
उम्,
भित्र गएँ अनि चाहिँ भित्र जाने बित्तिकै सुरुमा फोन के अरे त्यो मेन्सेसको लागि फोन गर्ने बेला चाहिँ म नियोङ्गो टेस्ट लिन्छु भनेर भन्थ्यो नि त। अनि जाने बित्तिकै अनि चाहिँ ल पहिला सुरु नियोङ्गो टेस्ट लिउँ भनेर भन्यो।
उम्।
अनि चाहिँ सान्जुपुनको मेरो नियोङ्गो टेस्ट लियो क्या दाइ।
सानजुप्पुनमा के के सोध्यो तपाईँलाई थाहा?
सोध्यो भन्दा नि के चाहिँ थियो भन्दा त्यसको त्यो के अरे।
तपाईँले पठाइदिनु भएको छ नि पिडिएफ।
हजुर।
तपाईँले मलाई पठाइदिनु भएको छ नि सान्जुपुनमा के के गरो, हजुरलाई मेसेज गरो भनेको चाहिँ।
मेन सेचु गऱ्यो भने त्यो त पठाएको छु दाइ। नियोङ्गो टेस्ट पनि के भयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एउटा हिरागाना र काताकानाको मात्रै बुन्छु थियो होइन।
उम्,
अनि चाहिँ त्यो चाहिँ पढ्न लगायो, त्यसमा खान्जी थिएन होइन।
उम्,
अनि सुरुमा त सुरुमा पढ भनेर पढेर अब कोही दास्दै यो दासै भनेर भन्यो होइन। यस्तो हेरेको त हिरागाना र काताकाना मात्रै छ।
उम्।
अन्त जे भयो नि खान्जी भएन भने त कन्फ्युज हुन्छ नि त त्यो त। अब सर्रै गर्छ कहाँ स्टप हुने कहाँ कन्फ्युज भइदियो म त झन् अब हुन्छ नि त।
अँ, अँ,
अब जे भए पनि हामी त खान्जीमै डर लाग्छ नि त, हिरागाना काताकाना भन्दा नि खान्जीमा त अब एकदम डर लाग्छ नि त। आएको खान्जी पनि झ्याप्प देख्दाखेरि बिर्सिने टाइपको त्यस्तो त्यस्तो हुन्छ जस्तो लाग्छ।
उम्।
झन् ए खान्जी मात्रै प्र्याक्टिस गरेर गएको, लास्टमा बुन्छ पढ अब पढ भनेर भनिदियो। अनि चाहिँ यसो हेर्छु त हिरागाना र काताकाना मात्रै छ त नि फेरि। अनि चाहिँ कहाँ स्टप हुने कहाँ उसो कस्तो कन्फ्युजिङ टाइपको थियो कि फेरि। अनि चाहिँ कन्फ्युज हुन्छ नि त हिरागाना र काताकानाको मात्रै प्याराग्राफ भयो भने त। अनि चाहिँ पढ भने अनि चाहिँ यसो हेरेको त अनि एउटा लाइन पढेँ अनि चाहिँ कस्तो अड्के जस्तो भयो। अनि चाहिँ म एकपटक मन मनमा पढ्छु है भनेर भने त त्यसलाई। अनि यस्तो हेरेँ होइन सर, कहाँ स्टप हुने हो थाहा त हुनु पऱ्यो नि त। अनि चाहिँ यसो हेरेँ अनि चाहिँ हेरेर चाहिँ सबै आफूले मन मनभित्र पढेँ एकपटक। अनि चाहिँ सर पढेँ। अनि पढेपछि चाहिँ त्यहीलाई चाहिँ हिरागानालाई के अरे काताकाना, काताकानालाई हिरागाना अन्डरलाइन गरेको थियो त लगभग सात आठवटा। त्यसलाई चाहिँ हिरागानालाई काताकाना, काताकानालाई हिरागानामा चेन्ज गर भनेर भन्थ्यो पढेपछि।
तपाईँले हेर्दाखेरि चाहिँ त्यो इक्जाम चाहिँ यान्फो बराबर जस्तो थियो जस्तो लाग्छ तपाईँलाई होइन?
एन्फो नै हो दाइ, एन्फो नै हो।
केएलपिटीको
एक साल त्यस्तो उस्तो थिएन, गाह्रो चाहिँ थिएन है इक्जाम चाहिँ। गाह्रो चाहिँ थिएन तैपनि।
खान्जी खान।
अँ, खान्जी पनि त्यस्तो खान्जी लेख भनेर पनि थिएन। अनि चाहिँ त्यो भयो एउटा मेन त होइन।
उम्,
त्यसलाई पढ अनि चाहिँ त्यसलाई चाहिँ पढिसकेपछि अन्डरलाइन गर्थ्यो सात आठवटा। त्यसलाई चाहिँ अब हिरागाना भए काताकाना, काताकाना भए हिरागानामा चेन्ज गर भनेर भन्थ्यो।
उम्, उम्,
अनि चाहिँ त्यही अनुसार उस थियो। अनि चाहिँ सेकेन्डमा चाहिँ प्याराग्राफ थियो एउटा। प्याराग्राफ पढेर चाहिँ अब एन्सर लेख्ने सिचुमन चारवटा थियो, त्यही सिचुमनको एन्सर दिने थियो होइन। त्यो चाहिँ त्यसमा त्यो प्याराग्राफ चाहिँ अलिकति गाह्रै थियो, अप्ठ्यारो, अलिकति बुझ्नु अप्ठ्यारो टाइपको के, रेगुलर न न कहिले नपढेको प्याराग्राफ टाइपको कि समुद्रको यस्तै यस्तै साकानाहरूको बारेमा त्यस्तै के थियो कि।
उम्,